यो बढ्दो देखिन्छ। अब काठमाडौँमा आइसके पछाडि के हुन्छ धेरैले यो चासोका साथ हेरिरहनु भएको छ। र यो नख्खु कारागारको कुरा गर्ने हो भने, सिटी बजार कारागारको कुरा गर्ने हो भने यहाँबाट थुप्रै नेताहरू जन्मिएका
भएको छ। हरेक नागरिकहरू परिवर्तनको पक्षमा उभिसक्नु भएको छ। छर्लङ्ग पार्दैछन् क्या यिनीहरूले, होइन? के जे जे हरकत गरिरहेका छन् नि, नागरिकहरूलाई अझै बढी बुझ्ने अवसरहरू बनाइदिइराखेको छ।
शुभचिन्तक 100-150 जम्मा हुँदा यत्रो त्रास लिँदा रहेछन् भन्ने मैले त्यसरी लिएका छु। यतिसँग किन यति धेरै त्रास भएका यिनीहरू? एउटा अड्डासार, एउटा जेल सारी हुँदै गर्दाखेरि चाहिँ शुभचिन्तकहरू गेटमा आएर अनुहार हेर्न, बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए। त्यति पनि हेर्न नदिला निरङ्कुशता होइन।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै शुभेच्छुक समर्थकहरू यति बेला रवि लामिछानेलाई हेर्नकै लागि भए पनि एक झल्को पाउँछौँ भनेर भए पनि उहाँहरू आइपुग्नु भएको छ। प्रहरीको सुरक्षा तैनाती अत्यन्तै बढाइएको छ। यो बढ्दो देखिन्छ। अब काठमाडौँमा आइसके पछाडि के हुन्छ धेरैले यो चासोका साथ हेरिरहनु भएको छ। र यो नख्खु कारागारको कुरा गर्ने हो भने, सिटी बजार कारागारको कुरा गर्ने हो भने यहाँबाट थुप्रै नेताहरू जन्मिएका छन्। यसलाई हामीले विभिन्न प्रतिक्रिया लिने क्रममा रूपन्देही दुईमा उपनिर्वाचन हुँदैछ। त्यहाँ रासोपाको जुन प्रकारको अहिले चर्चा बढी देखिएको थियो, यद्यपि उहाँको सरुवालाई लिएर पनि यो राज्य सत्तामा रहेका दलहरू केही यो डराएकी अवस्था हो त। हामी युवा एक्सक्लुसिभ आजको यो भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। प्रहरीको यो सुरक्षा तैनाती हेर्नु अत्यन्तै चुस्त यो कडा पारिएको छ। र अब क्रममा हामी रवि लामिछानेको आगमनलाई देखाउँदैछौँ र सँगसँगै हामी रासोपाका केही नेताहरूसँग प्रतिक्रिया पनि लिनेछौँ र उहाँहरूलाई सोध्नेछौँ। अब काठमाडौँ आउनुभयो, अब सरुवा तपाईँले मागेको माग त पुरा भयो, अब के भन्नु?
यो गाडी त होइन नि, लिन त ल्याउने होला। होइन, सबैलाई हेर्न मन चाहिँ छ है। यसो हेर्नु न कर्मचारीहरूलाई पनि हेर्नु न, म पारेँ क्या। यो यार उज्मावाला को को भयो यार? यो गाडी त होइन नि, लिन त ल्याउने होला। होइन, सबैलाई हेर्न मन चाहिँ छ है। यसो हेर्नु न कर्मचारीहरूलाई पनि हेर्नु न, म पारेँ क्या।
म त यतै छु नि दाइ, एयरपोर्टतिर।
जुन आम एउटा एजुकेटेड जेनेरेसनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको चाहिँ एउटा लिडर रवि लामिछाने भएर एउटा चाहिँ रवि लामिछाने होइन, त्यसमा जोडिएका लाखौँ युवाहरू चाहिँ एकदमै देशको चाहिँ बच्चा बोकेर नि आएछन्, महिला दिदीबहिनीहरू हेर्नु त ल। लाइभलाई सेयर गर्नुहोला।
बरु राजा कि चाहिँ के रहेछ यार?
के भन्छ लैसक्यो? धन्यवाद, नमस्कार हजुर।
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ हामी। रवि लामिछानेलाई कारागार सरुवा गरिसके पछाडि तपाईँहरू जम्मा हुनु भएको छ। यद्यपि प्रहरीले एकाएक यो छलछाम गरेर तपाईँहरू बाहिर हुनुहुन्छ, तर उहाँलाई कहाँ कहाँबाट निकालियो एकाएक, यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
यति शुभचिन्तक 100-150 जम्मा हुँदा यत्रो त्रास लिँदा रहेछन् भन्ने मैले त्यसरी लिएका छु। यतिसँग किन यति धेरै त्रास भएका यिनीहरू? एउटा अड्डा सार, एउटा जेल सारी हुँदै गर्दाखेरि चाहिँ शुभचिन्तकहरू गेटमा आएर अनुहार हेर्न, बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए। त्यति पनि हेर्न नदिला निरङ्कुशता होइन, निरङ्कुशता र डर हो, त्यही सम्झेको छु मैले।
यो डर हो, डर के मानेमा डर हो, डर किन हो?
डर एकदमै।
उहाँलाई त नियमित प्रक्रिया अन्तर्गत सरुवा गरिएको छ।
पार्टी सभापतिको जेलभित्रै हुँदै गर्दा पनि आम शुभेच्छुकहरू जति जुन तरिकाले वृद्धि विकास भइरहेको छ त्यही उहाँहरूलाई डर हो। यहाँ शुभेच्छुक जम्मा हुँदै गर्दा पनि उहाँहरूलाई डर हो, किनभने बेसरी माहौल त बन्दै गएको छ नि त। आम सर्वसाधारण आम नागरिक त आज रवि लामिछानेले सुरु गरेको पार्टीमा आज पनि हामीले कार्यक्रम गरेर आएको दोलखाको, तपाईँहरू मिडियाकर्मीहरू को को हुनुहुन्थ्यो त्यहाँ पनि देख्नुभयो होला, सबै जिल्लामा यही भइरहेको छ। उहाँहरूलाई त्रास यस्तो धेरै त्रास भएको छ, सङ्गठन बढ्दै गयो। अनुहार हाम्रो शुभेच्छुकहरूलाई पार्टी सभापतिको एउटा अनुहार देख्दा पनि ऊर्जा बढ्छ, त्यो ऊर्जा कतै घट्न सक्छ कि भन्ने सोचेको होला, सम्भावना छैन।
यो भनेको अनुहार नै हेर्न नदिने रणनीति।
नदिने नै उहाँहरूको त्यही नै हो, त्यो निरङ्कुशता हो, त्यो निरङ्कुशता हो, त्रासबाट सिर्जित भएको निरङ्कुशता हो। त्यो
अब के भन्नुहुन्छ, उहाँको कारागार सरुवा काठमाडौँ ल्याइएको छ, त्यो चर्को गर्मी पछाडि अब गर्मी बिस्तारै हट्दै गइरहेको छ, रूपन्देहीमा चुनाव छ, एकाएक अब तपाईँहरूले भन्नुभयो सरुवा सरुवा सरुवा, सरकारले सरुवा गरेर देखायो।
त रणनीति हो। उहाँहरूको रणनीति के हो भने रूपन्देहीमा निर्वाचन हुँदैछ, हामीले मागेको त आज हिजो आज मागेको होइन नि त। सरुवा हामीलाई जेल सार दिनु पर्यो भनेर हामीले मागेको आज हिजो आज हो त होइन, तपाईँहरूलाई थाहा छ। आज लगभग 47-48 दिन भयो। 48 दिनमा जब रूपन्देहीमा अब चुनावी माहौल बढ्दै गयो, बढ्दै गइसके पछाडि अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदिउँ, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यस कारणले उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन, उहाँहरू चाहिँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारिएको हो।
जस्तो अब न उहाँ आज छुट्ने, न उहाँलाई छुटाउन तपाईँहरू पार्टीमा स्वागत गर्नका लागि खादामाला बोकेर पनि आएको होइन, तपाईँहरू यहाँ उहाँको मुख हेरौँ भनेर आइरहनु भएको थियो। यति धेरै यो जम्मा यो किन, यो यसले ऊर्जा मिल्छ मात्रै हो कि अथवा के हो? यसमा त फेरि प्रशासनलाई तपाईँहरूले त्रसित बनाउनु भयो किन?
मैले अघि पनि भनेको छु, यो आम नागरिकलाई एउटा ऊर्जा त छँदैछ, उहाँलाई आफ्ना शुभेच्छुक देख्दै गर्दाखेरि उहाँको पनि त हिम्मत बढ्ला नि, उहाँको हिम्मतमा पनि कमी नआओस् र शुभेच्छुकहरूको हिम्मत पनि बढ्दै जाओस् भनेर आज हामी यहाँ जम्मा भएका हौँ।
के भन्नुहुन्छ अब उहाँको यो सरुवालाई लिएर के भन्नुहुन्छ?
सरुवा त हामीलाई त्यहाँ बस्दै गर्दाखेरिको अवस्था पनि हामीले देखेकै हौँ, झ्यालमा शुद्ध प्लाइ टाँगेर राखेको। त्यो गर्दै गर्दा मलाई एउटा मजा लागेको चाहिँ के हो भने सिकाइदिनु भयो, जेलमा कसरी राख्नुपर्ने रहेछ सिकाइदिनु भयो नि। त्यो त ठाउँ हामी पनि भोलि त अब राज्य सत्ता चलाउँदै गर्दाखेरि कसलाई कसरी कुन ठाउँमा राख्नुपर्छ भनेर सिकाइदिएकोमा उहाँलाई त्यो टालेको राखेकोमा गर्व गरेको छु मैले चाहिँ। भोलि दिन हामीलाई गजब सिकाइ भएको छ, यसमा मैले चाहिँ गर्व गरेको छु।
ए त्यो सिकाइ भयो तपाईँहरूलाई,
त्यो प्रतिशोध होइन, हामीले कहाँ प्रतिशोध भनेका छौँ, बारम्बार भनेका छौँ नि, बारम्बार भनेका छौँ नि, हामी गल्ती नगर्नलाई त लगेर हामीले थुन्दैनौँ, त्यो गर्दैनौँ भनेकै छौँ त हामीले।
भनेको तपाईँहरू पनि प्रतिशोध त्यसरी नै जानुहुन्छ? होइन, भोलि सत्तामा जाँदा त्यस्तै।
त्यो प्रतिशोध हो त अब होइन नि। यिनीहरू चोखा छैनन् भनेर सबैले बोलेका छन् र प्रमाण हामीले लिएर बसेका छौँ नि, प्रमाणसहित त लगेर गर्न पाइएला नि त। त्यतिखेर कसरी राख्नुपर्छ भन्ने चाहिँ हामीले पनि जान्यौँ। अब।
बस, thank you so much.
के छ आज रविजीलाई सरुवा गर्दै यहाँ भैरवदेखि काठमाडौँ 14 दबावपछि, 14 दबावपछि 2.5 महिनापछि अदालतले सरुवा गर त नि भनेर दियो र पनि बल्ल आज सरुवा गरिँदैछ। नजिक अब तपाईँहरूको नजिक हुने भयो, भेटघाट हुने भयो, छलफल हुने भयो, तपाईँहरूको कति खुसी हुनुहुन्छ यसमा?
ल अनि आज सरुवा गर्नु त धेरै राम्रो कुरा हो नि, कृष्ण अष्टमीको दिन छ होइन, भगवान कृष्णलाई चाहिँ तपाईँको कंसको एकदमै त्यो त भइहाल्छ नि, किन भन्दाखेरि तपाईँको उसको राखीको पावर अनि त्यहाँबाट एउटा सुरक्षा कवचको पावर त छुट्टै नै हुन्छ नि त्यो त होइन।
अस्ति राखी बाँधेको आज काम भयो।
तर अब नागरिकहरूले आमा बुवाहरूले पनि त आशीर्वाद दिनुभएको छ, त्यसको पनि पावर हो होइन। अनि त्यो पछाडि तपाईँको अब कृष्ण अष्टमीको दिन कंसको साम्राज्यमा कृष्ण भगवानको अवतरण भएको छ होइन र? यो त धेरै ठुलो कुरा हो। अब चौतर्फी दबाबको कारणले गर्दा र भगवानको शक्तिले गर्दाखेरि कृष्ण अष्टमीकै दिन चाहिँ रवि दाईको अड्डासार भएको छ।
भएको छ। यो चाहिँ सुखद पक्ष छ। सँगसँगै फेरि उपनिर्वाचनको सरगर्मी पनि बढ्दो छ रूपन्देही 3मा। अब उहाँ रविजी हुँदाखेरि अझै प्रभावकारी हुन सक्थ्यो भन्ने पनि हो। यसलाई चाहिँ फेरि यही छेको पारेर फेरि उहाँलाई चाहिँ नि सरुवा पनि गरिँदैछ एउटा विषय। र अर्को विषय फेरि अब कारागार मुक्तै हुने सम्भावना तपाईँ के देख्नुहुन्छ? कारागारदेखि नै निस्कन सकिन्छ? अस्ति भर्खर त उहाँले हाल्नुभयो रिट।
होइन, कारागारको अब यस्तो छ, तपाईँको अझै पनि पर्साको बाँकी नै छ नि त मुद्दा होइन। त्यो अरू ठाउँबाट तपाईँको छुट्नु भयो भने पनि उनीहरूले अन्तिम प्रहार चाहिँ त्यो पर्साको केसलाई लिएर गर्छन् होइन। त्यही भएर यिनीहरूको मनसाय, यिनीहरूको दूषित मनसाय भन्छु म चाहिँ होइन, दूषित मनसाय चाहिँ रवि दाईलाई 84सम्म नै हिरासतमा राख्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ समाप्त गर्ने योजनासहितको उनीहरूको खेल हो यो होइन। अब नागरिकहरू सबैजना चौतर्फी रूपमा एक भइसकेका छन्, न्यायको पक्षमा उभिसक्नु भएको छ, हरेक नागरिकहरू परिवर्तनको पक्षमा उभिसक्नु भएको छ। छर्लङ्ग पार्दिया छन् क्या यिनीहरूले होइन। के जे जे हरकत गरिरहेका छन् नि नागरिकहरूलाई अझै बढी बुझ्ने अवसरहरू बनाइदिइराखेको छ। एउटा नागरिकहरूको दबाबले गर्दाखेरि सम्भवतः निस्किन पनि त सक्नुहुन्छ भन्ने पनि छ, तर नागरिकको पावरभन्दा 2/3 पावर बढी भयो भने चाहिँ सम्भव छ जस्तो लाग्दैन मलाई।
हस् हस्, thank you so much, thank you.